भएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र उहाँको मन्त्री परिषदमा पनि त्यस्तै स्वतन्त्र पृष्ठभूमि भएका सदस्यहरू रहेर फ्री र फेयर इलेक्सनको लागि चाहिँ काम गर्नुपर्ने एउटा त्यो जुन अहिले कार्यभार छ, मूल कार्यभार, त्योसँग सम्बन्धित रहेर यो सरकार गठन भएको हो। र तत्कालको अवस्थालाई हेर्दाखेरि स्थिति सामान्यकरण गर्नुपर्ने, खास गरेर पीडितहरू जो हुनुहुन्छ, जो आन्दोलनमा सरिक हुनुभयो, कतिपय आन्दोलनमा सरिक नभए पनि पीडित हुनुभएको छ, धेरैको मृत्यु भएको छ, उहाँहरू शहादत भएको छ, उहाँहरूलाई शहीद पनि घोषणा गरिसकेको अवस्था छ, घाइतेहरू हुनुहुन्छ, दाह संस्कार हुन बाँकी छ। खास गरेर युवा पङ्क्ति त्यसमा पनि जेनजी जेनेरेसनको यसमा अगुवाई थियो होइन। जुन अहिले देशमा एउटा शोकको परिस्थिति छ, शोकको परिस्थितिमा पनि युवाहरूको जुन इच्छा आकाङ्क्षा थियो, राजनैतिक इच्छा आकाङ्क्षा भ्रष्टाचारको निर्मूल हुनुपर्छ, भ्रष्टाचार रहित समाज हुनुपर्छ, युवा पुस्ताले पनि नेतृत्व गर्नुपर्छ र त्यसको लागि चाहिँ अब सबैले एउटा फ्री र फेयर इलेक्सनमा भाग लिन पाउनुपर्छ। चाहे अहिले तत्काल जो विस्थापित हुनुभएको छ, विस्थापित हुनुभएकोहरू र चाहिँ जो अहिले विद्रोहबाट अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूले पनि फेरि निर्वाचनमा भाग लिएर त्यो परीक्षा पार गरेर त्यसपछि नेतृत्वमा आउने र देशको चाहिँ शासनको बागडोर सञ्चालन गर्ने, सुशासन कायम गर्ने, समृद्धि ल्याउने, यो चाहिँ जुन अहिले राष्ट्रिय रूपमा अहिले यो विषय स्थापित भयो र यसलाई सम्माननीय राष्ट्रपतिज्यूले पनि यसलाई चाहिँ जुन यो रोड म्यापलाई उहाँले पनि स्वीकार गरेर अगाडिको जुन यो अहिले सरकार अगाडि बढ्नको लागि जुन एउटा अन्तरिम सरकार बनेको छ, नागरिक सरकार हो यो। अहिले खास गरेर राज्यका प्रमुख अङ्गका कार्यालयहरू नै क्षति भएको छ। अब कार्यालय सञ्चालनमै पनि समस्याहरू आइरहेको छ। जसोतसो कार्यालय सञ्चालनको लागि अहिले चाहिँ एउटा कम्तीमा पनि कार्यालय सञ्चालन हुनुपर्ने र त्यहाँबाट काम गर्दै गर्दै त्यसलाई चाहिँ अब मर्मत गरेर हुन्छ कि पुनर्निर्माण गरेर हुन्छ कि अब के गरेर हुन्छ अगाडि बढ्ने कुरा एउटा धेरै ठुलो जिम्मेदारी छ यसमा। अब सम्पत्तिमा क्षति पुर्याएको कुराको सम्बन्धमा जुन चाहिँ अब कहिलेकाहीँ डिस्प्रपोर्सनेट असमानुपातिक रूपमा राजनीतिक गतिविधिमा भाग लिँदा पनि अलि असमानुपातिक रूपमा भएको छ भने त्यसको पक्कै पनि अध्ययन अनुसन्धान हुन्छ होइन। जनधनको क्षति, सार्वजनिक सम्पत्तिको क्षतिको सम्बन्धमा त्यसको छानबिन त हुनैपर्छ। यो आन्दोलनकारी स्वयंको पनि माग छ, परिषद पनि बस्छ। मन्त्री परिषदमा प्रधानमन्त्रीज्यू स्वयं हुनुहुन्छ र हामी बाँकी अहिले 3जना मन्त्रीहरू भइसकेका छौँ। त्यसमा अब यहाँको पनि जुन यो कर्मचारी तन्त्रबाट पनि हामीले विभिन्न कुराहरू त्यसको चाहिँ रिपोर्ट लिनुपर्छ, उहाँहरूको पनि विचार सुन्नुपर्छ। त्यसपछि हामीले एउटा ठोस नीति लिएर त्यो अनुसारको कार्ययोजना बनाएर आफ्नो मन्त्रालय आफ्नो कार्यक्षेत्रबाट हामी खटिने हो। त्यस कारणले अहिले मैले योभन्दा धेरै कुरा।
नीति 365, निरन्तर तपाईसँगै।